बुढी दुईटा औँला र योलाई टक्क यसरी टुप्पामा जोड्ने अनि यसलाई आकाशतिर फर्काएर राख्ने है। अनि त्यसपछि हामी यहाँ सङ्गीत बज्छ, सङ्गीत बज्दाखेरि अनि हामी के गर्नेछौँ त भन्दा ओम ओम गर्दाखेरि हाम्रो अब यो नाभि केन्द्रमा याद गर्ने है, नाभिमा त्यसको कस्तो प्रभाव पर्छ। र यो नाभि भनेको मैले अगाडि पनि भन्ने गरेको छु, यो नाभि चाहिँ हाम्रो चाहिँ शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो, त्यो केन्द्र हो, त्यो जहाँबाट नै हाम्रो चाहिँ जीवन सुरु भएको चाहिँ छ र जीवन चलेको नै त्यही केन्द्रबाट चाहिँ छ। हामीलाई खुसी हुँदा अथवा डर लाग्दा अथवा के के हुँदा त्यो त्यहाँ एक खालको चाहिँ संवेदना आउँछ र अब यो नाभिलाई हामी एकदम सक्रिय बनाउँछौँ। अथवा त्यहाँभित्र हाम्रो यहाँ छेउमा चाहिँ हाम्रो मणिपुर चक्र हुन्छ, जसले चाहिँ आँट साहस हामीलाई जगाउँछ नि हो। अब त्यसको लागि अब हामी क्रिया गर्ने चाहिँ छौँ। म सङ्गीत लगाउँछु है। गर्दा ओम ओम भन्दा ओम नभन्ने है, छोटो छोटो ओम ओम गरेर छिटो छिटो। त्यसो गर्दाखेरि हाम्रो चाहिँ यो नाभिमा धक्का पर्छ। ल मजाले नाभिलाई हामी सक्रिय बनाउँछौँ अब हामी है त। ल ल ओम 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 ओम। तल मलद्वार र जननेन्द्रिय पनि त्यो आफै खुम्चिँदैछ है, अझ त्यसले अझ सम्झेर अझ गर्नु, अश्विनी क्रिया भन्छ यसलाई। अब यो क्रिया गर्दाखेरि महिलाहरूको महिनावारीको चाहिँ समस्या भयो अथवा चाहिँ त्यो समस्या हुन्छ नि जुन चाहिँ तल्लो पेटको विभिन्न समस्याहरूदेखि लिएर पुरुषहरूको प्रोस्टेट, अनि त्यस्तै अब पाइल्स जस्तो चाहिँ रोगहरू, शरीरको पेटको चाहिँ विभिन्न चाहिँ रोगहरू चाहिँ यसबाट एकदमै चाहिँ निदान हुन्छ है। यो सधैँ गर्न पनि सकिन्छ। ओम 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 ओम।
गर्नु त हाम्रो त्यो मणिपुर चक्रको क्षेत्र पुरो एक खालको संवेदना त्यहाँ उत्पन्न हुन्छ। त्यो याद गर्दाखेरि त्यो फिल गर्न सकिन्छ है, त्यो फिल गर्न सकिन्छ। त्यो नाभि क्षेत्र तातो हुनसक्छ, चिसो हुनसक्छ, केही सकबगावट हुनसक्छ, केही नहुन पनि सक्छ, जे हुन्छ त्यो याद गर्ने है। र आत्मज्ञान र सो अध्याय भनेको त्यही नै हो। र अब याद गर्ने, हामीले जे कर्म गर्छौँ, जे क्रिया गर्छौँ, त्यसबाट हाम्रो चाहिँ शरीरमा कस्तो प्रभाव पर्यो त्यो याद गरिएन भनेदेखि हामीले गरेको क्रियाको कुनै महत्त्व हुँदैन। सँगसँगै अब हामीले याद गर्ने त एकचोटि पुरा पुरा यो विधि है, मैले अघि पनि भने यो अपान मुद्रामा जब हामी अश्विनी क्रियासहित हामी ओम ओम गर्छौँ नि, त्यसो गर्दाखेरि पुरा हाम्रो त्यो मणिपुर चक्रलाई मात्र होइन तर मूलाधार चक्र, स्वाधिष्ठान चक्र है, हृदय चक्र, त्यो सबै जो जो हामी चक्रमा चाहिँ सहभागी भएका हाम्रो चाहिँ मित्रहरू हुनुहुन्छ उहाँहरूलाई त्यो अनुभूति हुने कुरा पनि हो। र हामी चाहिँ चक्र चाहिँ साधना गरेर आएको हामीलाई चाहिँ गुरुदेवले दिनुभएको यो नियमित रूपमा गर्ने चाहिँ यो एउटा विधि।